तपाईँलाई आइपिओ परेको छ कि छैन थाहा छैन, कसरी चेक गर्ने आजको यो भिडियोमा हामी सिकौँ। सबभन्दा पहिला तपाईँहरू मेरो सेयर एप्लिकेसनलाई आइडी पासवर्ड लगाएर तपाईँहरू ओपन गर्नुहोला। त्यसपछि तपाईँहरू सिम्पली त यहाँनिर आउनुहोला, यो ठाउँमा यो सेसनमा आउन सक्नुहुन्छ। यो सेसनमा आइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मेरोमा चाहिँ रिपोर्ट भनेर देखाएको छ। यो मैले एउटा आइपिओ भरेको थिएँ, त्यो पऱ्यो कि परेन म तपाईँलाई देखाउँछु। पऱ्यो भने कसरी आउँछ कस्तो आउँछ त्यो पनि देखाउँछु। यसमा सबभन्दा पहिला यहाँ रिपोर्टमा क्लिक गरौँ। रिपोर्टमा क्लिक गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ ब्लक एकाउन्ट भनेर देखाएको छ। त्यस्तै गरी यहाँ भेरिफाइड भनेर देखाएको छ। भेरिफाइडको मतलब के हो भने ब्याङ्कले उता पैसा काटिसकेको छ भन्ने कुरा हो, ब्याङ्कले पैसा रिजर्भ गरिसकेको छ भन्ने कुरा हो। र त्यस्तै गरी अब सेयर पऱ्यो भने के आउँछ भने यहाँ स्टेटस भन्ने ठाउँमा सेयर पऱ्यो भने एलाउड भन्ने अप्सन आउँछ। यदि सेयर परेन भने नट एलाउडेड भनेर आउँछ। नट एलाउडेडको मतलब तपाईँलाई सेयर परेको छैन, एलाउडेडको मतलब तपाईँलाई सेयर परेको छ। सेयर परिसकेपछि कसरी किनबेच गर्ने त मेरो सेयरबाट, त्यो पनि तपाईँहरूलाई अर्को भिडियो आउँदैछ, हेर्न चाहिँ नभुल्नु।